नमस्कार, नेपाल प्रेसको नेपाल अपडेट न्युज बुलेटिनमा स्वागत छ। म पंकज धामी। प्रस्तुत छन् आजका मुख्य समाचार। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 को चुनाव सरकारको राजनैतिक निर्णय वा इच्छा मात्र नभएको बताएकी छिन्। नागरिक समाजका अगुवा सङ्घको अन्तर्क्रियामा उनले संवैधानिक रिक्तता टार्न पनि चुनाव अपरिहार्य राष्ट्रिय दायित्व भएको बताइन्। सरकार र दलहरूबीच विश्वासको वातावरण बनाउन र जनतालाई निर्वाचनमा सहभागी हुन प्रेरित गर्न तेस्रो शक्तिको रूपमा सक्रिय र निर्णायक भूमिका खेल्न उनले आग्रह पनि गरेकी छन्। मधेसका 5 सांसदलाई पदमुक्त गर्ने सभामुख रामचन्द्र मण्डलको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन आदेश जारी गरेको छ। सोमबार न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले कारण देखाउसहित अल्पकालीन आदेश जारी गरेको हो। सांसद सञ्जय कुमार यादवले आफूहरूले सभामुखको निर्णय विरुद्ध दायर गरेको रिटमा सर्वोच्चले आदेश दिएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीले देशभरि एकता सन्देश सभा गर्ने भएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले संयुक्त रूपमा प्रेस नोट जारी गर्दै सभाबारे जानकारी गराएका हुन्। मातृभूमि बचाउ अभियान अन्तर्गत मङ्सिर 7 गतेदेखि आन्दोलन घोषणा गरेका दुर्गा प्रसाईले भदौ 24 गते सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउने कार्यमा हालका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालको प्रत्यक्ष भूमिका रहेको आरोप लगाएका छन्। प्रसाईले जेनजी आन्दोलनको डिजाइन पश्चिमा देशहरूको लगानीमा चलेका एनजीओ, आइएनजीओ सहित विभिन्न संस्थाले गरेको र त्यसमा बारबारा फाउन्डेसन लगायत प्रत्यक्ष संलग्न रहेको आरोप पनि लगाएका छन्। नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठन अनिरा सोभियोको नेतृत्वमा आलोपालो गर्ने सहमति भएको छ। आज बसेको पदाधिकारी बैठकले डाक्टर सुजन कडरियाको राजीनामा स्वीकृत गर्दै दीपक धामीलाई अध्यक्ष बनाउने निर्णय गरेको हो। उपाध्यक्ष अञ्जना शिवाकोटीलाई महासचिव बनाउने सहमति भएको थियो। बङ्गलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधको आरोपमा मृत्युदण्डको सजाय तोकिएको छ। विशेष न्यायाधिकरणले महिनौ लामो सुनुवाईमा उनलाई गत वर्ष विद्यार्थी नेतृत्वको विद्रोहमाथि घातक दमनको आदेश दिएकोमा दोषी ठहर गरेको थियो। चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालाको बक्यौता रकम भुक्तानीका सम्बन्धमा खेलकुद मन्त्रालयको पत्र बोकेर सीताराम कट्टेल धुर्मुस फेरि भरतपुर महानगरपालिका पुगेका छन्। उनले आज महानगर प्रमुख रेणु दाहालसँग भेटेर छलफल गरेका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले खेलसँगै शैक्षिक यात्रालाई पनि अघि बढाउने भएका छन्। उनी स्नातक तह अध्ययनका लागि फिनिक्स कलेजमा भर्ना भएका हुन्। रोहित व्यवस्थापन संकायमा भर्ना भएको कलेजले जनाएको छ। Nepal Premier League NPL season 2 आजबाट सुरु भएको छ। उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज भिडेका छन्। यो पटकको एनपीएल फ्लडलाइटमा भइरहेको छ।